दर्शकबिन, हिजो मात्रै देशको हिरो, जनताको हिरोहरू दुईजना बालेन शाह र रबि लामिछाने यति धेरै 4-5 घन्टासम्म निरन्तर हिजो जो भेट भयो, भेट हुने क्रममा चाहिँ एकदम राम्रा राम्रा कुरा भए, राजनीतिका कुरा भए र राजनीतिकमा चाहिँ केही गर्नुपर्छ हामीले मिलेर, जेनजीले चाहेको पनि यही छ भनेर चाहिँ रबि लामिछाने आफै गएर भेटेको अवस्था छ। दर्शकबिन, त्योभन्दा पहिला यो भेटेको भिडियो सानो क्लिप हेरौँ, त्यसपछि थप कुरा गर्न दर्शकबिन यो भिडियो हेर्नु होला।
र यति बेला रबि लामिछाने निस्किँदै हुनुहुन्छ। एकसाथ हामीले यहाँ देखिरहेका छौँ बालेन शाह र रबि लामिछाने सँगसँगै निस्किरहनु भएको छ। बालेन शाह र रबि लामिछाने एकसाथ एकैचोटि तपाईँले देखिरहनु भएको छ, सँगै निस्किनु भएको छ एउटै गाडीमा।
हो दर्शकबिन, तपाईँहरूले यो दृश्य अहिले सामाजिक सञ्जालमा यति धेरै भाइरल भएको छ कि किनभने जनताले चाहेको यो दुईटाले चाहिँ केही गर्छ है भनेर जनताले चाहेको हो नि त। त्यसै कारणले यसरी भेट लाग्छ सामाजिक सञ्जालमा। अझै यिनीहरू जोडिएको मेसेज जो बाहिर आइसकेपछि लगभग त एकदम छिटो आउँछ र एकदम खुसी छन् दुइटै भन्ने सुनिन्छ र उहाँहरूले चाहिँ केही गर्छ भनेर जनतालाई आशा गर्नुहुन्छ पनि। हेर्नुहोस् है, जब त बालेन शाहसँग भेटेर भ्याइसकेपछि अब कुलमान घिसिङसँग भेट्ने भन्ने छ रबि लामिछानेको। रबि लामिछानेलाई सक्छ त कसैले? हिरासत मुक्त भइसकेपछि रबि लामिछाने हेर्नुहोस् त, चितवनको त्यो सभा हेर्नुहोस् होइन, अदालत पनि ध्याउनु भएको छन्, प्रधानमन्त्री भेट्न जेनजीका घाइते जेनजीहरूसँग, मृतक जेनजीको फ्यामिलीसँग अहिले अदालतमा धाइरहेको छन्, तारिकमा धाइरहेको छन्। अरे कहाँ कहाँ भ्याएको छ? अब आफ्नो पार्टी कार्यालयमा गएर त्यस होइन आफ्नो पद जिम्मेवारी सम्हालेको छन्। सक्छन् कसैले? यो हो नि त, जनतासँग भिज्न पुगेको छन्, सक्छ कसैले? सक्दैनन्। त्यसै भनेको होइन नि त रबि लामिछाने, सक्छ कसैले? सक्दैन भनेको त्यसै भनेको हो त। सामाजिक सञ्जालमा रबि लामिछाने अहिले हिरासत मुक्त भइसकेपछि तपाईँहरूले देख्नु भएको छ नि त, त्यो क्रेज, त्यो साथ, त्यो माया जनताले त्यसै गरेको हो। जब हिजो रबि लामिछाने र बालेन शाह भेटेपछि होइन, हर्क मैले भन्छु हर्क साम्पाङ रातभरि निदाएनन् होला, तिनी गिटार पनि छोएनन् होला त्यो दिन। हिजो राति तिनी गिटार पनि छोएन होला। अरू बेला बिहानै 3 बजी उठेर 2 बजी उठेर स्ट्याटस लेख्ने मान्छे हिजो भने त्यो उनीहरूको त्यो भेट देखेर न स्ट्याटस लेख्न पनि बिर्से, तिनले गिदाउन पनि छोडे, त्यो अवस्थामा पुगे। भनेपछि अहिले आएर चाहिँ उनले जेसुकै गरे, अब हामी चाहिँ माटो चुनाव चिन्हबाट हामीलाई भोट हाल्नुहुन्न भने त्यस तिनीहरूलाई चाहिँ जिताउनु भनेर भनिसक्यो हर्क साम्पाङ। अब हर्क साम्पाङ पनि हार्छन्। हर्क साम्पाङलाई मैले भन्छु धेरै फुरुक फुरुक नहो है। अहिले बालेन शाह र रबि लामिछाने भेटिसकेका छन्, अब कुलमान घिसिङ भेट्न बाँकी छ। यो सबै नयाँ शक्तिहरू एक भएर तिमी नयाँलाई फेरि एकातिर पाखा लगाइदिन्छन् भन्ने डर चाहिँ छ मलाई। त्यही भएर मिल्न चाहन्छौ भने मिलिहाल, यही हो बेला। मिल्न चाहँदैन, एक्लै लड्छौ, एक सिट भए पनि जित्छु भनेर लड्छौ भने त्यो तिम्रो मूर्खता हो। हामी बारम्बार भनिरहेछौँ, त्यो तिम्रो मूर्ख हो है। सो त्यही भएर अहिले जब हिजो बालेन शाह र रबि लामिछाने भेटिसकेपछि अहिले त राजनैतिक दलका ठुला दलहरू भनाउँदाहरू, राज गरेका नेताहरू रातभरि उनीहरूको निद हराम गरिदिए दुईजनाले। हेर्नुहोस् है, बालेन शाह र रबि लामिछाने सर गाडीमा बसेको भिडियोहरू बाहिर आउँदाखेरि त्यो केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरूले मजाले हेरे होला है। उहाँहरूसँग पुर्याइदिनु दर्शकबिन। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन शाहका शुभचिन्तकहरू मैले भन्छु, एउटा पनि मन नदुखाइकन यो भिडियो उहाँसँग पुर्याइदिनु होला, जो पुरानो दलहरूसँग पुगोस्। सर यो बालेन शाह र रबि लामिछाने हिँडेको यो गाडीभित्र हिँडेको यो भिडियो देखाइदिनु, उहाँसँग पुर्याइदिनुहोस्। ओ त राति त अलिकति झल्को देख्दाखेरि सुतेन होला, जिरा हराम भयो। आज त मिलिसकेको कुरा छ दर्शकबिन, मिलिसकेको कुरा छ बालेन्द्र रबि। अब कसैले सक्छ त? अब कुलमान घिसिङ पनि एकदम राम्रो सोचका साथ छन्। रबि लामिछानेलाई भेट्दा बित्तिकै उसले पनि नाइ भन्दैन, सिधा कुरा हो। तर हिजो कुरा मलाई जहाँसम्म लाग्छ, हिजो कुरा चाहिँ के भयो भन्न लाग्छ भने तपाईँहरू राजनीतिक पुराना दल बालेन र रबिको पुराना दलहरूले हामीलाई यति पेले, जनतालाई यति चुसे, हामीले पत्याएको छैनन्, हामी मिलेर देखाइदेऊ, हामी मिलेर, हामी दुई तिनजना मिलेर नयाँ शक्तिहरू मिलेर चाहिँ पुरानो शक्तिलाई देखाइदिउँ, सकामै गरिदिउँ। इतिहासले पनि हेरौँ न, अहिलेको जेनजी पुस्ताले पनि याद राखौँ न भने जस्ता कुरा चाहिँ भयो होला भन्ने लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला दर्शकबिन है। मलाई चाहिँ त्यो लाग्छ, किनभने एकदम राम्रो लामो भेटमा केही न केही त यो राजनीतितिर यसरी जानुपर्छ भन्नेतिर त लाग्यो होला नि त है। बुझेको हो राजनीतिकले त्यसरी प्रतिशोध साधेर रबि लामिछाने त्यसरी गरेको, बालेन शाहलाई यति पेले, बालेन शाहले गर्न खोजेको काममा धेरै बाधा लगाए, विरोध गरे पुराना दलहरूले। अब त्यसै बालेन र रबिले छोड्ला नि त, तपाईँहरूलाई लाग्छ त्यसै छोड्छ जस्तो लाग्छ अबको चुनावमा? अब चुनाव छिटै फागुन 21 गते चुनाव भयो भने हेर्दै जानुहोस्, यस्तो क्रेजले गर्दाखेरि रबि लामिछाने र बालेन कुलमान घिसिङ मिलेर अगाडि बढेर गयो भने पुरानो दलहरूलाई तपाईँहरूले बत्ती बालेर खोज्नुपर्छ। गाउँ गाउँमा भनिदिनु होला, गाउँ गाउँमा सुनाइदिनु होला आफ्नो बुवा आमाहरूलाई, जसले नेट हेर्दैनन्, जसले रेडियो सुन्दैन, इन्टरनेट चलाउँदैनन्, उहाँहरूलाई आफ्नो छोराछोरी आफ्नो आफन्तहरूले सुनाइदिनु होला। रबि लामिछाने बाहिर निक्लिसकेका छन्, अब भोट भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा हाल्नुपर्छ। पुरानो दलले यसरी गरेर रबि लामिछाने थुनेको भनेर त धेरैले भनिसकेका छन्, भनिदिनु पनि है, धेरैले कुरा गरेको छ, भनिदिनु पनि। मेरो पनि यही हो धारणा चाहिँ, मैले पनि आफ्नो जहाँ जहाँ आफन्ती छ ल है अहिलेको चुनावमा चाहिँ हामी पहिला पुरानो धेरै हेऱ्यौँ, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हेरौँ, एकचोटि चान्स दिउँ। विज्ञ मान्छेहरू छन्, रबि लामिछाने जस्तो मान्छे हुनुहुन्छ, देश विदेश खाएर सबैलाई साथ दिएर समेटेर जाने उसको शक्ति छ, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर चाहिँ लगाउन चाहिँ म पनि लागि चाहिँ पर्छु। म साथ राष्ट्रिय स्वतन्त्र पार्टीको ऊ नलिए पनि, सदस्यता नलिए पनि जे होस् मैले भनेको रबि लामिछाने विश्वास छ कि केही उनले गर्न सक्छन् भनेर चाहिँ मैले यसरी साथ दिएको हो। सो त्यही भएर मैले अब हर्क साम्पाङलाई पनि भनौँ जाँदा जाँदै हर्क साम्पाङ आउनु छ भने सर्वे गरेर चाहिँ आइहाल्दा हुन्छ। त्यसै माटो चुनाव चिन्ह म एक्लै खान्छु भनेर तिम्रो घमण्ड छ नि, सकिन्छ, हेर सिधै सकिन्छ। तिमी जो घमण्ड गर्दैछौ, पूर्वतिर मान्छे बट्याएर, राई लिम्बू बट्याएर, तामाङ बट्याएर चाहिँ गर्दैछौ, त्यो तिम्रो दिवा सपना हो, त्यो सकिन्छ छिटै। हेर चुनाव अगाडि सकिन्छ, हेर्नुहोस् है। त्यो भएर एकदम म सबै मलाई चाहिँ दिन्छन् भोट, माटो हो देशको माटो, ए माटोलाई त पुरानो दलहरूले पनि यही माटो हो यो देश हो भनेर भाषण गरेर जनता चुसेको होइन, त्यही प्रकारमा तिमी जान्छौ, सिधा कुरा हो। हेर्नुहोस् है दर्शक, सिधा कुरा उनी जान्छन्, त्यही अवस्थामा जान्छन्, यस्तो घमण्ड पाराले त त्यही अवस्था जान्छन्। जनताले एउटा पेपर लिएर एउटा भेट्न जाँदा पनि तिनी भेट्दै भेट्दैन, घमण्ड हो तिनको। रबि लामिछानेसँग हेर त, जसलाई भेटे पनि हात मिलाएको छ, हक गरेको छ, जसलाई भेटे पनि साथ दिएछ, पत्रकारदेखि लिएर मिडियाहरूलाई टाइम दिएर मजाले उसको क्वेसनको एन्सर दिनुभएको छ। हो यस्तो जनताको नेता भाग्ने हो, त्यसरी भाग्दैनन्, अर्कोसम्म भाग्छन्, हेर्दै जानुहोस्, भेट्दैनन् यिनले, लेखेर राख्नुहोस्।